अझै कति पछुतो लाग्नेछ पानको पसल, ओइ मेरो त घर छैन दिलमा बसल।
सपना जोगाउने चरण सकियो, अब सपना साकार पार्ने समय सुरु भयो। यो हो the voice kids season 5 को लाइभ सो। गएको शुक्रबार राति टिम सत्य र टिम वाङदेनका 12 प्रतिभाहरूले स्टेज हल्लाए। शनिबार टिम मिलन र टिम अर्जुनका 12 प्रतिभाहरूले स्टेजमा आगो लगाए। यो भिडियोमा हामी तपाईहरूलाई देखाउँछौ कसले स्टेज कब्जा गर्यो, कसले कोचहरूलाई नाच्न बाध्य बनायो, कसले पर्फर्मर अफ the day जित्यो। तर सबैभन्दा महत्वपूर्ण कुरा, आज राति 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो पनि रहेको छ। तपाईको एक भोटले कसैको सपना जोगाउन सक्छ। लाइभ सोको डे 2 सुरु भयो टिम मिलनबाट। सफलता रेग्मीले पानको पसल गाउँदै उनले चारै कोचलाई नाच्न बाध्य बनाइन्। कोच अर्जुनले भने, मेरो माइतीको पानको पसल राम्रोसँग चलोस्। सफलता पूर्ण इन्टरटेनमेन्ट प्याकेज बनिन्।
मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
त्यसपछि आए रुइसाङ पाख्रिन। कोच वाङदेनदेखि कोच मिलनसम्म सबैले ह्याट्सअफ भने। रुइसाङ इमोसनल भए र दर्शकलाई भोट मागे।
तिमीले सम्झी के भन्नु, सम्झी त हाले के गरौँ, म के गरौँ।
टिम अर्जुनबाट अभिनव थापा आए, डोको र लट्ठी बोकेर। सिमल्ली छायामा गाउँदै उनले पुरै अडियन्सलाई उठायो। कोच अर्जुनलाई समेत डोको बोकाए। इतिहासमा पहिलो पटक कुनै प्रतिभाले कोचसँगै भोट मागे।
सिमली छायामा बसी भन्दा लामो सास फेरेको उमेर भइसक्यो।
समीपन राईको सम्बोधनले स्टेज शान्त बनायो। सबैको आँखा उतैतिर थियो। कोच अर्जुनले भने, यस्तो ट्यालेन्टलाई चोर्न पाइन्छ भने कति चोर्छु।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै
मिरिल राईले वनमा फुल्यो गाउँदै अडियन्ससँगै नाचिन्। कोच मिलनले भने, यो रियल आर्टिस्टको निशानी हो। उनले फाइनलमै पुग्ने भोट मागिन्।
वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, हाँसो हाँसो लाग्छ।
अर्णवको शुभकामना मिठो र इनोसेन्ट थियो।
शुभकामना भरी हरेक श्वासमा।
काव्य विष्टले ट्रिकी गीत गाए। कोच मिलनले इमान्दार कमेन्ट दिए, भोकल पहिला, सोम्यानसिप पछि।
तिम्रो बाटोमा मेरो परान होला, सायद तिम्रो आँखामा।
अरमान कार्कीको शालीन स्वभाव र सुरिलो भोइसले सबैलाई मोहित बनायो।
मैले गीत छोडी आएँ फुलको परेलीमा।
अन्वीको मनको निश्चलता प्रार्थना जस्तै सुनियो। कोच सत्यले भने, यो प्रार्थना गीत हो।
निश्चलतामा अडेर आँखै चिम्लेर म
सङ्गम धितालको सरर सररले स्टेज घुमायो। कोच मिलनले गर्व गरे, धन्न मैले ब्लक गरेर लिएको थिएँ।
सरर सरर गाउँ बेसी चौतारी मन भरर सरर।
प्रञ्जल ढुङ्गेलले प्रशान्त तामाङलाई सम्झाइन्। सबैको मन छुने प्रस्तुति।
मनसायले तिमी स्वर्गकी परी जस्ती है नेपाली भेषैमा।
अन्तमा आयो अभिनव पौडेल। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँदै उनले स्टेज हल्लाए। कोच सत्यले भने, कम्प्लिमेन्ट प्याकेज सिङ्गर, र उनी बने पर्फर्मर अफ the day.
तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
गएको हप्ता 12 प्रतिभाले 12 फरक रङ देखाए। कसैले नाच्न बाध्य बनाए, कसैले आँसु झर्न बाध्य बनाए, कसैले हाँसो छर्यो। यो नै the voice kids हो। गएको हप्ता चारै टिमका 24 प्रतिभाले प्रस्तुति दिए। त्यो हप्ता एलिमिनेसन थिएन, तर अब खेल सुरु हुन्छ। आज राति शुक्रबार 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो आउनेछ। तपाईंको भोटले कसैको यात्रा जोगाउन सक्छ। खल्ती एप खोल्नुहोस्, आफ्नो फेभरेटलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अर्को हप्ता पनि एलिमिनेसन हुन्छ र सपना साकार गर्ने अधिकार तपाईंको हातमा छ।
वाह, अब लट्ठी पनि। ल, ओहो।
संगीतको यो चरणले सपना जगायो। अबको चरणमा सपना साकार हुनेछ। The Voice Kids Season 5 live show. आफ्नो फेभरेटलाई भोट दिनुहोस्। तपाईंको भोट तपाईंको शक्ति।
तर पनि कहाँ दौडी भाग्नेछ, अझै कति पछुतो लाग्नेछ। पानको पसल, ओइ मेरो त घर छैन, दिलमा बसल।
सपना जोगाउने चरण सकियो। अब सपना साकार पार्ने समय सुरु भयो। यो हो the voice kids season 5 को लाइभ सो। गएको शुक्रबार राति टिम सत्य र टिम वाङदेनका 12 प्रतिभाहरूले स्टेज हल्लाए। शनिबार टिम मिलन र टिम अर्जुनका 12 प्रतिभाहरूले स्टेजमा आगो लगाए। यो भिडियोमा हामी तपाईहरूलाई देखाउँछौ कसले स्टेज कब्जा गर्यो, कसले कोचहरूलाई नाच्न बाध्य बनायो, कसले पर्फर्मर अफ the day जित्यो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, आज राति 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो पनि रहेको छ। तपाईंको एक भोटले कसैको सपना जोगाउन सक्छ। लाइभ सोको डे 2 सुरु भयो टिम मिलनबाट। सफलता रेग्मीले पानको पसल गाउँदै उनले चारै कोचलाई नाच्न बाध्य बनाइन्। कोच अर्जुनले भने, "मेरो माइतीको पानको पसल राम्रोसँग चलोस्।" सफलता पूर्ण इन्टरटेनमेन्ट प्याकेज बनिन्।
मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
त्यसपछि आए रुइसाङ पाख्रिन। कोच वाङदेनदेखि कोच मिलनसम्म सबैले ह्याट्स अफ भने। रुइसाङ इमोसनल भए र दर्शकलाई भोट मागे। टिम अर्जुनबाट अभिनव थापा आए, डोको र लट्ठी बोकेर। सिमली छायामा गाउँदै उनले पुरै अडियन्सलाई उठायो। कोच अर्जुनलाई समेत डोको बोकाए। इतिहासमा पहिलो पटक कुनै प्रतिभाले कोचसँगै भोट मागे। समीपन राईको सम्बोधनले स्टेज शान्त बनायो। सबैको आँखा उतैतिर थियो। कोच अर्जुनले भने, "यस्तो ट्यालेन्टलाई चोर्न पाइन्छ भने कति चोर्छु।"
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै
मिरिल राईले वनमा फुल्यो गाउँदै अडियन्ससँगै नाचिन्। कोच मिलनले भने, यो रियल आर्टिस्टको निशानी हो। उनले फाइनलमै पुग्ने भोट मागिन्।
वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, हाँसो हाँसो लाग्छ।
अर्णवको शुभकामना मिठो र इनोसेन्ट थियो।
शुभकामना भरी हरेक श्वासमा।
काव्य बिष्टले ट्रिकी गीत गाए। कोच मिलनले इमान्दार कमेन्ट दिए, भोकल पहिला, सोम्यानसिप पछि।
तिम्रो बाटोमा मेरो परान होला, सायद तिम्रो आँखामा।
अरमान कार्कीको शालीन स्वभाव र सुरिलो भोइसले सबैलाई मोहित बनायो।
मैले खेत छोडी आएँ फुलको परेलीमा।
अन्वीको मनको निश्चलता प्रार्थना जस्तै सुनियो। कोच सत्यले भने, यो प्रार्थना गीत हो।
निश्चलतामा अडेर आँखै चिम्लेर म खोज्न।
संगम धितालको सरर सररले स्टेज घुमायो। कोच मिलनले गर्व गरे, धन्न मैले ब्लक गरेर लिएको थिएँ।
गाउँ बेसी चौतारी मन भरर।
प्रञ्जल ढुङ्गेलले प्रशान्त तामाङलाई सम्झाइन्, सबैको मन छुने प्रस्तुति।
मनसाइली तिमी स्वर्गकी परी जस्ती। नेपाली भेषैमा।
अन्तमा आयो अभिनव पौडेल। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँदै उनले स्टेज हल्लाए। कोच सत्यले भने कम्प्लिमेन्ट प्याकेज सिङ्गर र उनी बने पर्फर्मर अफ the day.
तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
गएको हप्ता 12 प्रतिभाले 12 फरक रङ देखाए। कसैले नाच्न बाध्य बनाए, कसैले आँसु झर्न बाध्य बनाए, कसैले हाँसो छर्यो। यो नै the voice kids हो। गएको हप्ता चारै टिमका 24 प्रतिभाले प्रस्तुति दिए। त्यो हप्ता एलिमिनेसन थिएन, तर अब खेल सुरु हुन्छ। आज राति शुक्रबार 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो आउनेछ। तपाईंको भोटले कसैको यात्रा जोगाउन सक्छ। खल्ती एप खोल्नुहोस्, आफ्नो फेभरेटलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अर्को हप्ता पनि एलिमिनेसन हुन्छ र सपना साकार गर्ने अधिकार तपाईंको हातमा छ।
वाह, अब लट्ठी पनि। ल, ओहो।
संगीतको यो चरणले सपना जगायो। अबको चरणमा सपना साकार हुनेछ। The Voice Kids Season 5 live show. आफ्नो फेभरेटलाई भोट दिनुहोस्। तपाईंको भोट तपाईंको शक्ति।
तर पनि कहाँ दौडी भाग्नेछ, अझै कति पछुतो लाग्नेछ। पानको पसल, ओइ मेरो त घर छैन, दिलमा बसल।
सपना जोगाउने चरण सकियो। अब सपना साकार पार्ने समय सुरु भयो। यो हो the voice kids season 5 को लाइभ सो। गएको शुक्रबार राति टिम सत्य र टिम वाङदेनका 12 प्रतिभाहरूले स्टेज हल्लाए। शनिबार टिम मिलन र टिम अर्जुनका 12 प्रतिभाहरूले स्टेजमा आगो लगाए। यो भिडियोमा हामी तपाईहरूलाई देखाउँछौ कसले स्टेज कब्जा गर्यो, कसले कोचहरूलाई नाच्न बाध्य बनायो, कसले पर्फर्मर अफ the day जित्यो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, आज राति 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो पनि रहेको छ। तपाईंको एक भोटले कसैको सपना जोगाउन सक्छ। लाइभ सोको डे 2 सुरु भयो टिम मिलनबाट। सफलता रेग्मीले पानको पसल गाउँदै उनले चारै कोचलाई नाच्न बाध्य बनाइन्। कोच अर्जुनले भने, मेरो माइतीको पानको पसल राम्रोसँग चलोस्। सफलता पूर्ण इन्टरटेनमेन्ट प्याकेज बनिन्।
मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
त्यसपछि आए रुइसाङ पाख्रिन। कोच वाङदेनदेखि कोच मिलनसम्म सबैले ह्याट्स अफ भने। रुइसाङ इमोसनल भए र दर्शकलाई भोट मागे। टिम अर्जुनबाट अभिनव थापा आए, डोको र लट्ठी बोकेर। सिमल्ली छायामा गाउँदै उनले पुरै अडियन्सलाई उठायो। कोच अर्जुनलाई समेत डोको बोकाए। इतिहासमा पहिलो पटक कुनै प्रतिभाले कोचसँगै भोट मागे।
सिमली छायामा बसी
समीपन राईको सम्बोधनले स्टेज शान्त बनायो। सबैको आँखा उतैतिर थियो। कोच अर्जुनले भने, यस्तो ट्यालेन्टलाई चोर्न पाइन्छ भने कति चोर्छु।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै
मिरिल राईले वनमा फुल्यो गाउँदै अडियन्ससँगै नाचिन्। कोच मिलनले भने, यो रियल आर्टिस्टको निशानी हो। उनले फाइनलमै पुग्ने भोट मागिन्।
वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, हाँसो हाँसो।
अर्णवको शुभकामना मिठो र इनोसेन्ट थियो।
शुभकामना भरी
काव्य बिष्टले ट्रिकी गीत गाए। कोच मिलनले इमान्दार कमेन्ट दिए, भोकल पहिला, सोम्यानसिप पछि। अरमान कार्कीको शालीन स्वभाव र सुरिलो भोइसले सबैलाई मोहित बनायो। अन्वीको मनको निश्चलता प्रार्थना जस्तै सुनियो। कोच सत्यले भने, यो प्रार्थना गीत हो। संगम धितालको सरर सररले स्टेज घुमायो। कोच मिलनले गर्व गरे, धन्न मैले ब्लक गरेर लिएको थिएँ। प्रञ्जल ढुङ्गेलले प्रशान्त तामाङलाई सम्झाइन्, सबैको मन छुने प्रस्तुति।
नेपाली भेषैमा।
अन्तमा आयो अभिनव पौडेल। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँदै उनले स्टेज हल्लाए। कोच सत्यले भने, कम्प्लिमेन्ट प्याकेज सिङ्गर, र उनी बने पर्फर्मर अफ the day. गएको हप्ता 12 प्रतिभाले 12 फरक रङ देखाए। कसैले नाच्न बाध्य बनाए, कसैले आँसु झर्न बाध्य बनाए, कसैले हाँसो छर्यो। यो नै the voice kids हो। गएको हप्ता चारै टिमका 24 प्रतिभाले प्रस्तुति दिए। त्यो हप्ता एलिमिनेसन थिएन, तर अब खेल सुरु हुन्छ। आज राति शुक्रबार 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो आउनेछ। तपाईको भोटले कसैको यात्रा जोगाउन सक्छ। खल्ती एप खोल्नुहोस्, आफ्नो फेभरेटलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अर्को हप्ता पनि एलिमिनेसन हुन्छ र सपना साकार गर्ने अधिकार तपाईको हातमा छ।
वाह, अब लट्ठी पनि। ल, ओहो।
संगीतको यो चरणले सपना जगायो। अबको चरणमा सपना साकार हुनेछ। The Voice Kids Season 5 live show. आफ्नो फेभरेटलाई भोट दिनुहोस्। तपाईको भोट तपाईको शक्ति।
तर पनि कहाँ दौडी भाग्नेछ, अझै कति पछुतो लाग्नेछ। पानको पसल, ओइ मेरो त घर छैन, दिलमा बसल।
सपना जोगाउने चरण सकियो। अब सपना साकार पार्ने समय सुरु भयो। यो हो the voice kids season 5 को लाइभ सो। गएको शुक्रबार राति टिम सत्य र टिम वाङदेनका 12 प्रतिभाहरूले स्टेज हल्लाए। शनिबार टिम मिलन र टिम अर्जुनका 12 प्रतिभाहरूले स्टेजमा आगो लगाए। यो भिडियोमा हामी तपाईहरूलाई देखाउँछौ कसले स्टेज कब्जा गर्यो, कसले कोचहरूलाई नाच्न बाध्य बनायो, कसले पर्फर्मर अफ the day जित्यो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, आज राति 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो पनि रहेको छ। तपाईको एक भोटले कसैको सपना जोगाउन सक्छ। लाइभ सोको डे 2 सुरु भयो टिम मिलनबाट। सफलता रेग्मीले पानको पसल गाउँदै उनले चारै कोचलाई नाच्न बाध्य बनाइन्। कोच अर्जुनले भने, मेरो माइतीको पानको पसल राम्रोसँग चलोस्। सफलता पूर्ण इन्टरटेनमेन्ट प्याकेज बनिन्।
मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
त्यसपछि आए रुइसाङ पाख्रिन। कोच वाङदेनदेखि कोच मिलनसम्म सबैले ह्याट्स अफ भने। रुइसाङ इमोसनल भए र दर्शकलाई भोट मागे। टिम अर्जुनबाट अभिनव थापा आए, डोको र लट्ठी बोकेर। सिमल्ली छायामा गाउँदै उनले पुरै अडियन्सलाई उठायो। कोच अर्जुनलाई समेत डोको बोकाए। इतिहासमा पहिलो पटक कुनै प्रतिभाले कोचसँगै भोट मागे।
समीपन राईको सम्बोधनले स्टेज शान्त बनायो। सबैको आँखा उतैतिर थियो। कोच अर्जुनले भने, यस्तो ट्यालेन्टलाई चोर्न पाइन्छ भने कति चोर्छु।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै
मिरिल राईले वनमा फुल्यो गाउँदै अडियन्ससँगै नाचिन्। कोच मिलनले भने, यो रियल आर्टिस्टको निशानी हो। उनले फाइनलमै पुग्ने भोट मागिन्।
वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा। वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा। हाँसो हाँसो।
अर्णवको शुभकामना मिठो र इनोसेन्ट थियो।
शुभकामना भरी हरेक श्वासमा।
काव्य विष्टले ट्रिकी गीत गाए। कोच मिलनले इमान्दार कमेन्ट दिए, भोकल पहिला, सोम्यान्सिप पछि।
तिम्रो बाटोमा मेरो परान होला, सायद तिम्रो आँखामा।
अरमान कार्कीको शालीन स्वभाव र सुरिलो भोइसले सबैलाई मोहित बनायो।
मैले खेत छोडी आएँ फुलको परेलीमा।
अन्वीको मनको निश्चलता प्रार्थना जस्तै सुनियो। कोच सत्यले भने, यो प्रार्थना गीत हो।
निश्चलतामा अडेर आँखै चिम्लेर म
सङ्गम धितालको सरर सररले स्टेज घुमायो। कोच मिलनले गर्व गरे, धन्न मैले ब्लक गरेर लिएको थिएँ।
सरर सरर गाउँ बेसी चौतारी मन भरर सरर।
प्रञ्जल ढुङ्गेलले प्रशान्त तामाङलाई सम्झाइन्। सबैको मन छुने प्रस्तुति।
मनसाइली तिमी स्वर्गकी परी जस्ती है नेपाली भेषैमा।
अन्तमा आयो अभिनव पौडेल। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँदै उनले स्टेज हल्लाए। कोच सत्यले भने, कम्प्लिमेन्ट प्याकेज सिङ्गर, र उनी बने पर्फर्मर अफ the day.
तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
गएको हप्ता 12 प्रतिभाले 12 फरक रङ देखाए। कसैले नाच्न बाध्य बनाए, कसैले आँसु झर्न बाध्य बनाए, कसैले हाँसो छर्यो। यो नै the voice kids हो। गएको हप्ता चारै टिमका 24 प्रतिभाले प्रस्तुति दिए। त्यो हप्ता एलिमिनेसन थिएन, तर अब खेल सुरु हुन्छ। आज राति शुक्रबार 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो आउनेछ। तपाईको भोटले कसैको यात्रा जोगाउन सक्छ। खल्ती एप खोल्नुहोस्, आफ्नो फेभरेटलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अर्को हप्ता पनि एलिमिनेसन हुन्छ र सपना साकार गर्ने अधिकार तपाईको हातमा छ।
अब लट्ठी पनि ल। ओहो।
संगीतको यो चरणले सपना जगायो। अबको चरणमा सपना साकार हुनेछ। The Voice Kids Season 5 live show. आफ्नो फेभरेटलाई भोट दिनुहोस्। तपाईको भोट तपाईको शक्ति।
तर पनि कहाँ दौडी भाग्नेछ, अझै कति पछुतो लाग्नेछ। पानको पसल, ओइ मेरो त घर छैन भिरमा बसल।
सपना जोगाउने चरण सकियो। अब सपना साकार पार्ने समय सुरु भयो। यो हो the voice kids season 5 को लाइभ सो। गएको शुक्रबार राति टिम सत्य र टिम वाङदेनका 12 प्रतिभाहरूले स्टेज हल्लाए। शनिबार टिम मिलन र टिम अर्जुनका 12 प्रतिभाहरूले स्टेजमा आगो लगाए। यो भिडियोमा हामी तपाईहरूलाई देखाउँछौ कसले स्टेज कब्जा गर्यो, कसले कोचहरूलाई नाच्न बाध्य बनायो, कसले पर्फर्मर अफ the day जित्यो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, आज राति 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो पनि रहेको छ। तपाईको एक भोटले कसैको सपना जोगाउन सक्छ। लाइभ सोको डे 2 सुरु भयो टिम मिलनबाट। सफलता रेग्मीले पानको पसल गाउँदै उनले चारै कोचलाई नाच्न बाध्य बनाइन्। कोच अर्जुनले भने, मेरो माइतीको पानको पसल राम्रोसँग चलोस्। सफलता पूर्ण इन्टरटेनमेन्ट प्याकेज बनिन्।
मेरो त घर छैन
त्यसपछि आए रुइसाङ पाख्रिन। कोच वाङदेनदेखि कोच मिलनसम्म सबैले ह्याट्स अफ भने। रुइसाङ इमोसनल भए र दर्शकलाई भोट मागे। टिम अर्जुनबाट अभिनव थापा आए, डोको र लट्ठी बोकेर। सिमली छायामा गाउँदै उनले पुरै अडियन्सलाई उठायो। कोच अर्जुनलाई समेत डोको बोकाए। इतिहासमा पहिलो पटक कुनै प्रतिभाले कोचसँगै भोट मागे। समीपन राईको सम्बोधनले स्टेज शान्त बनायो। सबैको आँखा उतैतिर थियो। कोच अर्जुनले भने, यस्तो ट्यालेन्टलाई चोर्न पाइन्छ भने कति चोर्छु।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै।
मिरिल राईले वनमा फुल्यो गाउँदै अडियन्ससँगै नाचिन्। कोच मिलनले भने, यो रियल आर्टिस्टको निशानी हो। उनले फाइनलमै पुग्ने भोट मागिन्।
वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा। वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा। हाँसो हाँसो।
अर्णवको शुभकामना मिठो र इनोसेन्ट थियो।
शुभकामना भरी हरेक श्वासमा।
काव्य विष्टले ट्रिकी गीत गाए। कोच मिलनले इमान्दार कमेन्ट दिए, भोकल पहिला, सोम्यान्सिप पछि।
तिम्रो बाटोमा मेरो परान कुरा, सायद तिम्रो आँखामा।
अरमान कार्कीको शालीन स्वभाव र सुरिलो भोइसले सबैलाई मोहित बनायो।
मैले खेत छोडी आएँ फुलको परेलीमा।
अन्वीको मनको निश्चलता प्रार्थना जस्तै सुनियो। कोच सत्यले भने, यो प्रार्थना गीत हो।
निश्चलतामा अडेर आँखै चिम्लेर म।
सङ्गम धितालको सरर सररले स्टेज घुमायो। कोच मिलनले गर्व गरे, धन्न मैले ब्लक गरेर लिएको थिएँ।
सरर सरर गाउँ बेसी चौतारी मन भरर सरर।
प्रञ्जल ढुङ्गेलले प्रशान्त तामाङलाई सम्झाइन्। सबैको मन छुने प्रस्तुति।
मनसायले तिमी स्वर्गकी परी जस्ती है नेपाली भेषैमा।
अन्तमा आयो अभिनव पौडेल। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँदै उनले स्टेज हल्लाए। कोच सत्यले भने, कम्प्लिमेन्ट प्याकेज सिङ्गर, र उनी बने पर्फर्मर अफ the day.
तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
गएको हप्ता 12 प्रतिभाले 12 फरक रङ देखाए। कसैले नाच्न बाध्य बनाए, कसैले आँसु झर्न बाध्य बनाए, कसैले हाँसो छर्यो। यो नै the voice kids हो। गएको हप्ता चारै टिमका 24 प्रतिभाले प्रस्तुति दिए। त्यो हप्ता एलिमिनेसन थिएन, तर अब खेल सुरु हुन्छ। आज राति शुक्रबार 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो आउनेछ। तपाईको भोटले कसैको यात्रा जोगाउन सक्छ। खल्ती एप खोल्नुहोस्, आफ्नो फेभरेटलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अर्को हप्ता पनि एलिमिनेसन हुन्छ र सपना साकार गर्ने अधिकार तपाईको हातमा छ।
वाह, अब लट्ठी पनि। ल, ओहो।
संगीतको यो चरणले सपना जगायो। अबको चरणमा सपना साकार हुनेछ। The Voice Kids Season 5 live show. आफ्नो फेभरेटलाई भोट दिनुहोस्। तपाईको भोट तपाईको शक्ति।
तर पनि कहाँ दौडी भाग्नेछ, अझै कति पछुतो लाग्नेछ। पानीको पसल, ओइ मेरो त घर छैन दिलमा बसल।
सपना जोगाउने चरण सकियो। अब सपना साकार पार्ने समय सुरु भयो। यो हो the voice kids season 5 को लाइभ सो।
गएको शुक्रबार राति टिम सत्य र टिम वाङदेनका 12 प्रतिभाहरूले स्टेज हल्लाए। शनिबार टिम मिलन र टिम अर्जुनका 12 प्रतिभाहरूले स्टेजमा आगो लगाए। यो भिडियोमा हामी तपाईहरूलाई देखाउँछौँ कसले स्टेज कब्जा गर्यो, कसले कोचहरूलाई नाच्न बाध्य बनायो, कसले पर्फर्मर अफ the day जित्यो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, आज राति 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो पनि रहेको छ। तपाईको एक भोटले कसैको सपना जोगाउन सक्छ। लाइभ सोको डे 2 सुरु भयो टिम मिलनबाट। सफलता रेग्मीले पानको पसल गाउँदै उनले चारै कोचलाई नाच्न बाध्य बनाइन्। कोच अर्जुनले भने, "मेरो माइतीको पानको पसल राम्रोसँग चलोस्।" सफलता पूर्ण इन्टरटेनमेन्ट प्याकेज बनिन्।
मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
त्यसपछि आए रुइसाङ पाख्रिन। कोच वाङदेनदेखि कोच मिलनसम्म सबैले ह्याट्स अफ भने। रुइसाङ इमोसनल भए र दर्शकलाई भोट मागे। टिम अर्जुनबाट अभिनव थापा आए, डोको र लट्ठी बोकेर। सिमली छायामा गाउँदै उनले पुरै अडियन्सलाई उठायो। कोच अर्जुनलाई समेत डोको बोकाए। इतिहासमा पहिलो पटक कुनै प्रतिभाले कोचसँगै भोट मागे। समीपन राईको सम्बोधनले स्टेज शान्त बनायो। सबैको आँखा उतैतिर थियो। कोच अर्जुनले भने, "यस्तो ट्यालेन्टलाई चोर्न पाइन्छ भने कति चोर्छु।"
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै
मिरिल राईले वनमा फुल्यो गाउँदै अडियन्ससँगै नाचिन्। कोच मिलनले भने, यो रियल आर्टिस्टको निशानी हो। उनले फाइनलमै पुग्ने भोट मागिन्।
वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, हाँसो हाँसो।
अर्णवको शुभकामना मिठो र इनोसेन्ट थियो।
शुभकामना भरी हरेक श्वासमा।
काव्य बिष्टले ट्रिकी गीत गाए। कोच मिलनले इमान्दार कमेन्ट दिए, भोकल पहिला, सोम्यान्सिप पछि।
तिम्रो बाटोमा मेरो परान होला, सायद तिम्रो आँखामा।
अरमान कार्कीको शालीन स्वभाव र सुरिलो भोइसले सबैलाई मोहित बनायो।
मैले खेत छोडी आएँ फुलको परेलीमा।
अन्वीको मनको निश्चलता प्रार्थना जस्तै सुनियो। कोच सत्यले भने, यो प्रार्थना गीत हो।
निश्चलतामा अडेर आँखै चिम्लेर म
संगम धितालको सरर सररले स्टेज घुमायो। कोच मिलनले गर्व गरे, धन्न मैले ब्लक गरेर लिएको थिएँ।
सरर सरर गाउँ बेसी चौतारी मन भरर सरर।
प्रञ्जल ढुङ्गेलले प्रशान्त तामाङलाई सम्झाइन्, सबैको मन छुने प्रस्तुति।
मन साइली तिमी स्वर्गकी परी जस्ती, है नेपाली भेषैमा।
अन्तमा आयो अभिनव पौडेल। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँदै उनले स्टेज हल्लाए। कोच सत्यले भने, कम्प्लिमेन्ट प्याकेज सिङ्गर, र उनी बने पर्फर्मर अफ the day.
तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
गएको हप्ता 12 प्रतिभाले 12 फरक रङ देखाए। कसैले नाच्न बाध्य बनाए, कसैले आँसु झर्न बाध्य बनाए, कसैले हाँसो छर्यो। यो नै the voice kids हो। गएको हप्ता चारै टिमका 24 प्रतिभाले प्रस्तुति दिए। त्यो हप्ता एलिमिनेसन थिएन, तर अब खेल सुरु हुन्छ। आज राति शुक्रबार 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ।
दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो आउनेछ। तपाईको भोटले कसैको यात्रा जोगाउन सक्छ। खल्ती एप खोल्नुहोस्, आफ्नो फेभरेटलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अर्को हप्ता पनि एलिमिनेसन हुन्छ र सपना साकार गर्ने अधिकार तपाईको हातमा छ।
वाह, अब लट्ठी पनि। ल, ओहो।
संगीतको यो चरणले सपना जगायो। अबको चरणमा सपना साकार हुनेछ। The Voice Kids Season 5 live show. आफ्नो फेभरेटलाई भोट दिनुहोस्। तपाईको भोट तपाईको शक्ति।
तर पनि कहाँ दौडी भाग्नेछ, अझै कति पछुतो लाग्नेछ। पानको पसल, ओइ मेरो त घर छैन, दिलमा बसल।
सपना जोगाउने चरण सकियो। अब सपना साकार पार्ने समय सुरु भयो। यो हो The Voice Kids Season 5 को लाइभ सो। गएको शुक्रबार राति टिम सत्य र टिम वाङदेनका 12 प्रतिभाहरूले स्टेज हल्लाए। शनिबार टिम मिलन र टिम अर्जुनका 12 प्रतिभाहरूले स्टेजमा आगो लगाए। यो भिडियोमा हामी तपाईहरूलाई देखाउँछौ कसले स्टेज कब्जा गर्यो, कसले कोचहरूलाई नाच्न बाध्य बनायो, कसले पर्फर्मर अफ the day जित्यो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, आज राति 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो पनि रहेको छ। तपाईको एक भोटले कसैको सपना जोगाउन सक्छ। लाइभ सोको डे 2 सुरु भयो टिम मिलनबाट। सफलता रेग्मीले पानको पसल गाउँदै उनले चारै कोचलाई नाच्न बाध्य बनाइन्। कोच अर्जुनले भने, मेरो माइतीको पानको पसल राम्रोसँग चलोस्। सफलता पूर्ण इन्टरटेनमेन्ट प्याकेज बनिन्।
मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
त्यसपछि आए रुइसाङ पाख्रिन। कोच वाङदेनदेखि कोच मिलनसम्म सबैले ह्याट्स अफ भने। रुइसाङ इमोसनल भए र दर्शकलाई भोट मागे। टिम अर्जुनबाट अभिनव थापा आए, डोको र लट्ठी बोकेर। सिमली छायामा गाउँदै उनले पुरै अडियन्सलाई उठायो। कोच अर्जुनलाई समेत डोको बोकाए। इतिहासमा पहिलो पटक कुनै प्रतिभाले कोचसँगै भोट मागे। समीपन राईको सम्बोधनले स्टेज शान्त बनायो। सबैको आँखा उतैतिर थियो। कोच अर्जुनले भने, यस्तो ट्यालेन्टलाई चोर्न पाइन्छ भने कति चोर्छु।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै।
मिरिल राईले वनमा फुल्यो गाउँदै अडियन्ससँगै नाचिन्। कोच मिलनले भने, यो रियल आर्टिस्टको निशानी हो। उनले फाइनलमै पुग्ने भोट मागिन्।
वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा। वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा। हाँसो हाँसो।
अर्णवको शुभकामना मिठो र इनोसेन्ट थियो।
शुभकामना भरी हरेक श्वासमा।
काव्य बिष्टले ट्रिकी गीत गाए। कोच मिलनले इमान्दार कमेन्ट दिए, भोकल पहिला, सोम्यानसिप पछि।
तिम्रो बाटोमा मेरो परान होला, सायद तिम्रो आँखामा।
अरमान कार्कीको शालीन स्वभाव र सुरिलो भोइसले सबैलाई मोहित बनायो।
मैले खेत छोडी आएँ फुलको परेलीमा।
अन्वीको मनको निश्चलता प्रार्थना जस्तै सुनियो। कोच सत्यले भने, यो प्रार्थना गीत हो।
निश्चलतामा अडेर आँखै चिम्लेर म
सङ्गम धितालको सरर सररले स्टेज घुमायो। कोच मिलनले गर्व गरे, धन्न मैले ब्लक गरेर लिएको थिएँ।
सरर सरर गाउँ बेसी चौतारी मन भरर सरर।
प्रञ्जल ढुङ्गेलले प्रशान्त तामाङलाई सम्झाइन्, सबैको मन छुने प्रस्तुति।
मन साइली तिमी स्वर्गकी परी जस्ती।
अन्तमा आयो अभिनव पौडेल। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँदै उनले स्टेज हल्लाए। कोच सत्यले भने कम्प्लिमेन्ट प्याकेज सिङ्गर र उनी बने पर्फर्मर अफ the day.
तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
गएको हप्ता 12 प्रतिभाले 12 फरक रङ देखाए। कसैले नाच्न बाध्य बनाए, कसैले आँसु झर्न बाध्य बनाए, कसैले हाँसो छर्यो। यो नै the voice kids हो। गएको हप्ता चारै टिमका 24 प्रतिभाले प्रस्तुति दिए। त्यो हप्ता एलिमिनेसन थिएन, तर अब खेल सुरु हुन्छ। आज राति शुक्रबार 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो आउनेछ। तपाईको भोटले कसैको यात्रा जोगाउन सक्छ। खल्ती एप खोल्नुहोस्, आफ्नो फेभरेटलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अर्को हप्ता पनि एलिमिनेसन हुन्छ र सपना साकार गर्ने अधिकार तपाईको हातमा छ।
वाह, अब लट्ठी पनि। ल, ओहो।
संगीतको यो चरणले सपना जगायो। अबको चरणमा सपना साकार हुनेछ। The Voice Kids Season 5 live show. आफ्नो फेभरेटलाई भोट दिनुहोस्। तपाईको भोट तपाईको शक्ति।
तर पनि कहाँ दौडी भाग्नेछ, अझै कति पछुतो लाग्नेछ। पानको पसल, ओइ मेरो त घर छैन, दिलमा बसल।
सपना जोगाउने चरण सकियो। अब सपना साकार पार्ने समय सुरु भयो। यो हो the voice kids season 5 को लाइभ सो। गएको शुक्रबार राति टिम सत्य र टिम वाङदेनका 12 प्रतिभाहरूले स्टेज हल्लाए। शनिबार टिम मिलन र टिम अर्जुनका 12 प्रतिभाहरूले स्टेजमा आगो लगाए। यो भिडियोमा हामी तपाईहरूलाई देखाउँछौ कसले स्टेज कब्जा गर्यो, कसले कोचहरूलाई नाच्न बाध्य बनायो, कसले पर्फर्मर अफ the day जित्यो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, आज राति 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो पनि रहेको छ। तपाईको एक भोटले कसैको सपना जोगाउन सक्छ। लाइभ सोको डे 2 सुरु भयो टिम मिलनबाट। सफलता रेग्मीले पानको पसल गाउँदै उनले चारै कोचलाई नाच्न बाध्य बनाइन्। कोच अर्जुनले भने, मेरो माइतीको पानको पसल राम्रोसँग चलोस्। सफलता पूर्ण इन्टरटेनमेन्ट प्याकेज बनिन्।
मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
त्यसपछि आए रुइसाङ पाख्रिन। कोच वाङदेनदेखि कोच मिलनसम्म सबैले ह्याट्स अफ भने। रुइसाङ इमोसनल भए र दर्शकलाई भोट मागे।
तिमीले सम्झी के भन्नु, सम्झी त हाले के गरौँ, म के गरौँ।
टिम अर्जुनबाट अभिनव थापा आए, डोको र लट्ठी बोकेर। सिमली छायामा गाउँदै उनले पुरै अडियन्सलाई उठायो। कोच अर्जुनलाई समेत डोको बोकाए। इतिहासमा पहिलो पटक कुनै प्रतिभाले कोचसँगै भोट मागे। समीपन राईको सम्बोधनले स्टेज शान्त बनायो। सबैको आँखा उतैतिर थियो। कोच अर्जुनले भने, यस्तो ट्यालेन्टलाई चोर्न पाइन्छ भने कति चोर्छु।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै।
मिरिल राईले वनमा फुल्यो गाउँदै अडियन्ससँगै नाचिन्। कोच मिलनले भने, यो रियल आर्टिस्टको निशानी हो। उनले फाइनलमै पुग्ने भोट मागिन्।
वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, हाँसो हाँसो।
अर्णवको शुभकामना मिठो र इनोसेन्ट थियो।
शुभकामना भरी हरेक श्वासमा।
काव्य विष्टले ट्रिकी गीत गाए। कोच मिलनले इमान्दार कमेन्ट दिए, भोकल पहिला, सोम्यान्सिप पछि।
तिम्रो बाटोमा मेरो परान होला, सायद तिम्रो आँखामा।
अरमान कार्कीको शालीन स्वभाव र सुरिलो भोइसले सबैलाई मोहित बनायो।
मैले खेत छोडी आएँ।
जान्वीको मनको निश्चलता प्रार्थना जस्तै सुनियो। कोच सत्यले भने, यो प्रार्थना गीत हो।
निश्चलतामा अडेर, आँखै चिम्लेर म
संगम धितालको सरर सररले स्टेज घुमायो। कोच मिलनले गर्व गरे, धन्न मैले ब्लक गरेर लिएको थिएँ।
सरर सरर गाउँ बेसी चौतारी मन भरर सरर।
प्रञ्जल ढुङ्गेलले प्रशान्त तामाङलाई सम्झाइन्, सबैको मन छुने प्रस्तुति।
मन तिमी स्वर्गकी परी जस्ती है नेपाली भेषैमा।
अन्तमा आयो अभिनव पौडेल। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँदै उनले स्टेज हल्लाए। कोच सत्यले भने, कम्प्लिमेन्ट प्याकेज सिङ्गर, र उनी बने पर्फर्मर अफ the day.
तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
गएको हप्ता 12 प्रतिभाले 12 फरक रङ देखाए। कसैले नाच्न बाध्य बनाए, कसैले आँसु झर्न बाध्य बनाए, कसैले हाँसो छर्यो। यो नै the voice kids हो। गएको हप्ता चारै टिमका 24 प्रतिभाले प्रस्तुति दिए। त्यो हप्ता एलिमिनेसन थिएन, तर अब खेल सुरु हुन्छ। आज राति शुक्रबार 9 बजीसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो आउनेछ। तपाईको भोटले कसैको यात्रा जोगाउन सक्छ। खल्ती एप खोल्नुहोस्, आफ्नो फेभरेटलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अर्को हप्ता पनि एलिमिनेसन हुन्छ र सपना साकार गर्ने अधिकार तपाईको हातमा छ।
अब लट्ठी पनि ल। ओहो।
संगीतको यो चरणले सपना जगायो। अबको चरणमा सपना साकार हुनेछ। The Voice Kids Season 5 live show. आफ्नो फेभरेटलाई भोट दिनुहोस्। तपाईको भोट तपाईको शक्ति।
तर पनि कहाँ दौडी भाग्नेछ, अझै कति पछुतो लाग्नेछ। पानको पसल, ओइ मेरो त घर छैन दिलमा बसल।
सपना जोगाउने चरण सकियो। अब सपना साकार पार्ने समय सुरु भयो। यो हो the voice kids season 5 को लाइभ सो। गएको शुक्रबार राति टिम सत्य र टिम वाङदेनका 12 प्रतिभाहरूले स्टेज हल्लाए। शनिबार टिम मिलन र टिम अर्जुनका 12 प्रतिभाहरूले स्टेजमा आगो लगाए। यो भिडियोमा हामी तपाईहरूलाई देखाउँछौ कसले स्टेज कब्जा गर्यो, कसले कोचहरूलाई नाच्न बाध्य बनायो, कसले पर्फर्मर अफ the day जित्यो। तर सबैभन्दा महत्वपूर्ण कुरा, आज राति 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो पनि रहेको छ। तपाईको एक भोटले कसैको सपना जोगाउन सक्छ। लाइभ सोको डे 2 सुरु भयो टिम मिलनबाट। सफलता रेग्मीले पानको पसल गाउँदै उनले चारै कोचलाई नाच्न बाध्य बनाइन्। कोच अर्जुनले भने, मेरो माइतीको पानको पसल राम्रोसँग चलोस्। सफलता पूर्ण इन्टरटेनमेन्ट प्याकेज बने।
मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
त्यसपछि आए रुइसाङ पाख्रिन। कोच वाङदेनदेखि कोच मिलनसम्म सबैले ह्याट्सअफ भने। रुइसाङ इमोसनल भएर दर्शकलाई भोट मागे।
तिमीले सम्झी के भन्नु, सम्झी त हाले के गरौँ, म के गरौँ।
टिम अर्जुनबाट अभिनव थापा आए, डोको र लट्ठी बोकेर। सिमल्ली छायामा गाउँदै उनले पुरै अडियन्सलाई उठायो। कोच अर्जुनलाई समेत डोको बोकाए। इतिहासमा पहिलो पटक कुनै प्रतिभाले कोचसँगै भोट मागे।
सिमली छायामा बसी भन्दा लामो सास फेरेको उमेर भइसक्यो।
समीपन राईको सम्बोधनले स्टेज शान्त बनायो। सबैको आँखा उतैतिर थियो। कोच अर्जुनले भने, यस्तो ट्यालेन्टलाई चोर्न पाइन्छ भने कति चोर्छु।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै
मिरिल राईले वनमा फुल्यो गाउँदै अडियन्ससँगै नाचिन्। कोच मिलनले भने, यो रियल आर्टिस्टको निशानी हो। उनले फाइनलमै पुग्ने भोट मागिन्।
वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, वनमा
अर्णवको शुभकामना मिठो र इनोसेन्ट थियो।
शुभकामना भरी हरेक श्वासमा।
काव्य बिष्टले ट्रिकी गीत गाए। कोच मिलनले इमान्दार कमेन्ट दिए, भोकल पहिला, सोम्यानसिप पछि।
तिम्रो बाटोमा मेरो परान कुरा, सायद तिम्रो आँखामा।
अरमान कार्कीको शालीन स्वभाव र सुरिलो भोइसले सबैलाई मोहित बनायो।
मैले खेत छोडी आएँ फुलको परेलीमा।
अन्बीको मनको निश्चलता प्रार्थना जस्तै सुनियो। कोच सत्यले भने, यो प्रार्थना गीत हो।
निश्चलतामा अडेर आँखै चिम्लेर म।
सङ्गम धितालको सरर सररले स्टेज घुमायो। कोच मिलनले गर्व गरे, धन्न मैले ब्लक गरेर लिएको थिएँ।
सरर सरर गाउँ बेसी चौतारी मन भरर सरर।
प्रञ्जल ढुङ्गेलले प्रशान्त तामाङलाई सम्झाइन्, सबैको मन छुने प्रस्तुति।
मनसायले तिमी स्वर्गकी परी जस्ती है नेपाली भेषैमा।
अन्तमा आयो अभिनव पौडेल। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँदै उनले स्टेज हल्लाए। कोच सत्यले भने, कम्प्लिमेन्ट प्याकेज सिङ्गर, र उनी बने पर्फर्मर अफ the day.
तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
गएको हप्ता 12 प्रतिभाले 12 फरक रङ देखाए। कसैले नाच्न बाध्य बनाए, कसैले आँसु झर्न बाध्य बनाए, कसैले हाँसो छर्यो। यो नै the voice kids हो। गएको हप्ता चारै टिमका 24 प्रतिभाले प्रस्तुति दिए। त्यो हप्ता एलिमिनेसन थिएन, तर अब खेल सुरु हुन्छ। आज राति शुक्रबार 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो आउनेछ। तपाईको भोटले कसैको यात्रा जोगाउन सक्छ। खल्ती एप खोल्नुहोस्, आफ्नो फेभरेटलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अर्को हप्ता पनि एलिमिनेसन हुन्छ र सपना साकार गर्ने अधिकार तपाईको हातमा छ।
वाह, अब लट्ठी पनि ल, ओहो।
संगीतको यो चरणले सपना जगायो। अबको चरणमा सपना साकार हुनेछ। The Voice Kids Season 5 live show. आफ्नो फेभरेटलाई भोट दिनुहोस्। तपाईको भोट तपाईको शक्ति।
तर पनि कहाँ दौडी भाग्नेछ, अझै कति पछुतो लाग्नेछ। पानको पसल, ओइ मेरो त घर छैन दिलमा बसल।
सपना जोगाउने चरण सकियो। अब सपना साकार पार्ने समय सुरु भयो। यो हो the voice kids season 5 को लाइभ सो। गएको शुक्रबार राति टिम सत्य र टिम वाङदेनका 12 प्रतिभाहरूले स्टेज हल्लाए। शनिबार टिम मिलन र टिम अर्जुनका 12 प्रतिभाहरूले स्टेजमा आगो लगाए। यो भिडियोमा हामी तपाईहरूलाई देखाउँछौ कसले स्टेज कब्जा गर्यो, कसले कोचहरूलाई नाच्न बाध्य बनायो, कसले पर्फर्मर अफ the day जित्यो। तर सबैभन्दा महत्वपूर्ण कुरा, आज राति 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो पनि रहेको छ। तपाईको एक भोटले कसैको सपना जोगाउन सक्छ। लाइभ सोको डे 2 सुरु भयो टिम मिलनबाट। सफलता रेग्मीले पानको पसल गाउँदै उनले चारै कोचलाई नाच्न बाध्य बनाइन्। कोच अर्जुनले भने, मेरो माइतीको पानको पसल राम्रोसँग चलोस्। सफलता पूर्ण इन्टरटेनमेन्ट प्याकेज बनिन्।
मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
त्यसपछि आए रुइसाङ पाख्रिन। कोच वाङदेनदेखि कोच मिलनसम्म सबैले ह्याट्स अफ भने। रुइसाङ इमोसनल भएर दर्शकलाई भोट मागे।
तिमीले सम्झी के भन्नु, सम्झी त हाले के गरौँ, म के गरौँ।
टिम अर्जुनबाट अभिनव थापा आए, डोको र लट्ठी बोकेर। सिमल्ली छायामा गाउँदै उनले पुरै अडियन्सलाई उठायो। कोच अर्जुनलाई समेत डोको बोकाए। इतिहासमा पहिलो पटक कुनै प्रतिभाले कोचसँगै भोट मागे।
समीपन राईको सम्बोधनले स्टेज शान्त बनायो। सबैको आँखा उतैतिर थियो। कोच अर्जुनले भने, यस्तो ट्यालेन्टलाई चोर्न पाइन्छ भने कति चोर्छु।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै
मिरिल राईले वनमा फुल्यो गाउँदै अडियन्ससँगै नाचिन्। कोच मिलनले भने, यो रियल आर्टिस्टको निशानी हो। उनले फाइनलमै पुग्ने भोट मागिन्।
वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा। वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा। हाँसो हाँसो।
अर्णवको शुभकामना मिठो र इनोसेन्ट थियो।
शुभकामना भरी हरेक श्वासमा।
काव्य विष्टले ट्रिकी गीत गाए। कोच मिलनले इमान्दार कमेन्ट दिए, भोकल पहिला, सोम्यान्सिप पछि।
तिम्रो बाटोमा मेरो परान होला, सायद तिम्रो आँखामा।
अरमान कार्कीको शालीन स्वभाव र सुरिलो भोइसले सबैलाई मोहित बनायो।
मैले खेत छोडी आएँ फुलको परेलीमा।
अन्वीको मनको निश्चलता प्रार्थना जस्तै सुनियो। कोच सत्यले भने, यो प्रार्थना गीत हो।
निश्चलतामा अडेर आँखै चिम्लेर म
सङ्गम धितालको सरर सररले स्टेज घुमायो। कोच मिलनले गर्व गरे, धन्न मैले ब्लक गरेर लिएको थिएँ।
सरर सरर गाउँ बेसी चौतारी मन भरर सरर।
प्रञ्जल ढुङ्गेलले प्रशान्त तामाङलाई सम्झाइन्। सबैको मन छुने प्रस्तुति।
मनसाइली तिमी स्वर्गकी परी जस्ती है नेपाली भेषैमा।
अन्तमा आयो अभिनव पौडेल। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँदै उनले स्टेज हल्लाए। कोच सत्यले भने, कम्प्लिमेन्ट प्याकेज सिङ्गर, र उनी बने पर्फर्मर अफ the day.
तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
गएको हप्ता 12 प्रतिभाले 12 फरक रङ देखाए। कसैले नाच्न बाध्य बनाए, कसैले आँसु झर्न बाध्य बनाए, कसैले हाँसो छर्यो। यो नै the voice kids हो। गएको हप्ता चारै टिमका 24 प्रतिभाले प्रस्तुति दिए। त्यो हप्ता एलिमिनेसन थिएन, तर अब खेल सुरु हुन्छ। आज राति शुक्रबार 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो आउनेछ। तपाईको भोटले कसैको यात्रा जोगाउन सक्छ। खल्ती एप खोल्नुहोस्, आफ्नो फेभरेटलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अर्को हप्ता पनि एलिमिनेसन हुन्छ र सपना साकार गर्ने अधिकार तपाईको हातमा छ।
वाह, अब लट्ठी पनि ल। ओहो।
संगीतको यो चरणले सपना जगायो। अबको चरणमा सपना साकार हुनेछ। The Voice Kids Season 5 live show. आफ्नो फेभरेटलाई भोट दिनुहोस्। तपाईको भोट तपाईको शक्ति।
तर पनि कहाँ दौडी भाग्नेछ, अझै कति पछुतो लाग्नेछ। पानको पसल, ओइ मेरो त घर छैन भिरमा बसल।
सपना जोगाउने चरण सकियो। अब सपना साकार पार्ने समय सुरु भयो। यो हो the voice kids season 5 को लाइभ सो। गएको शुक्रबार राति टिम सत्य र टिम वाङदेनका 12 प्रतिभाहरूले स्टेज हल्लाए। शनिबार टिम मिलन र टिम अर्जुनका 12 प्रतिभाहरूले स्टेजमा आगो लगाए। यो भिडियोमा हामी तपाईहरूलाई देखाउँछौ कसले स्टेज कब्जा गर्यो, कसले कोचहरूलाई नाच्न बाध्य बनायो, कसले पर्फर्मर अफ the day जित्यो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, आज राति 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो पनि रहेको छ। तपाईको एक भोटले कसैको सपना जोगाउन सक्छ। लाइभ सोको डे 2 सुरु भयो टिम मिलनबाट। सफलता रेग्मीले पानको पसल गाउँदै उनले चारै कोचलाई नाच्न बाध्य बनाइन्। कोच अर्जुनले भने, मेरो माइतीको पानको पसल राम्रोसँग चलोस्। सफलता पूर्ण इन्टरटेनमेन्ट प्याकेज बनिन्।
मेरो त घर छैन
त्यसपछि आए रुइसाङ पाख्रिन। कोच वाङदेनदेखि कोच मिलनसम्म सबैले ह्याट्स अफ भने। रुइसाङ इमोसनल भए र दर्शकलाई भोट मागे। टिम अर्जुनबाट अभिनव थापा आए, डोको र लट्ठी बोकेर। सिमली छायामा गाउँदै उनले पुरै अडियन्सलाई उठायो। कोच अर्जुनलाई समेत डोको बोकाए। इतिहासमा पहिलो पटक कुनै प्रतिभाले कोचसँगै भोट मागे। समीपन राईको सम्बोधनले स्टेज शान्त बनायो। सबैको आँखा उतैतिर थियो। कोच अर्जुनले भने, यस्तो ट्यालेन्टलाई चोर्न पाइन्छ भने कति चोर्छु।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै।
मिरिल राईले वनमा फुल्यो गाउँदै अडियन्ससँगै नाचिन्। कोच मिलनले भने, यो रियल आर्टिस्टको निशानी हो। उनले फाइनलमै पुग्ने भोट मागिन्।
वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा। वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा। हाँसो हाँसो।
अर्णवको शुभकामना मिठो र इनोसेन्ट थियो।
शुभकामना भरी हरेक श्वासमा।
काव्य बिष्टले ट्रिकी गीत गाए। कोच मिलनले इमान्दार कमेन्ट दिए, भोकल पहिला, सोम्यानसिप पछि।
तिम्रो बाटोमा मेरो परान होला, सायद तिम्रो आँखामा।
अरमान कार्कीको शालीन स्वभाव र सुरिलो भोइसले सबैलाई मोहित बनायो।
मैले खेत छोडी आएँ फुलको परेलीमा।
अन्वीको मनको निश्चलता प्रार्थना जस्तै सुनियो। कोच सत्यले भने, यो प्रार्थना गीत हो।
निश्चलतामा अडेर आँखै चिम्लेर म
सङ्गम धितालको सरर सररले स्टेज घुमायो। कोच मिलनले गर्व गरे, धन्न मैले ब्लक गरेर लिएको थिएँ।
सरर सरर गाउँ बेसी चौतारी मन भरर सरर।
प्रञ्जल ढुङ्गेलले प्रशान्त तामाङलाई सम्झाइन्। सबैको मन छुने प्रस्तुति।
मनसायले तिमी स्वर्गकी परी जस्ती है नेपाली भेषैमा।
अन्तमा आयो अभिनव पौडेल। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँदै उनले स्टेज हल्लाए। कोच सत्यले भने, कम्प्लिमेन्ट प्याकेज सिङ्गर, र उनी बने पर्फर्मर अफ the day.
तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
गएको हप्ता 12 प्रतिभाले 12 फरक रङ देखाए। कसैले नाच्न बाध्य बनाए, कसैले आँसु झर्न बाध्य बनाए, कसैले हाँसो छर्यो। यो नै the voice kids हो। गएको हप्ता चारै टिमका 24 प्रतिभाले प्रस्तुति दिए। त्यो हप्ता एलिमिनेसन थिएन, तर अब खेल सुरु हुन्छ। आज राति शुक्रबार 9 बजेसम्म टिम वाङदेन र टिम सत्यका 12 प्रतिभाहरूको भोटिङ लाइन खुल्ला छ। दुवै टिमबाट भोट कम आउने एक एक जना प्रतिभाहरू बाहिरिनेछन्। शनिबार टिम मिलन र टिम अर्जुनको पालो आउनेछ। तपाईको भोटले कसैको यात्रा जोगाउन सक्छ। खल्ती एप खोल्नुहोस्, आफ्नो फेभरेटलाई जति सक्नुहुन्छ भोट गर्नुहोस्। अर्को हप्ता पनि एलिमिनेसन हुन्छ र सपना साकार गर्ने अधिकार तपाईको हातमा छ।
वाह, अब लट्ठी पनि। ल, ओहो।
संगीतको यो चरणले सपना जगायो। अबको चरणमा सपना साकार हुनेछ। The Voice Kids Season 5 live show. आफ्नो फेभरेटलाई भोट दिनुहोस्। तपाईको भोट तपाईको शक्ति।